बीएल समचिन्तन कार्यक्रममा आजका हाम्रा पाहुना हुनुहुन्छ कि समाजसेवी, योगी, त्यति मात्र होइन विभिन्न सङ्घ संस्थामा लाग्नुभएको, आफ्नो जीवन योग ध्यानमा लाग्नुभएको त्यस्तो व्यक्तित्व हुनुहुन्छ मिना सापकोटा रेग्मी। उहाँलाई स्वागत छ।
हार्दिक धन्यवाद, नमस्कार।
हजुर आरामै हुनुहुन्छ?
एकदमै राम्रो छ, ठिक छ।
अहिले हजुर योगी, योगमा जीवन बिताइरहनु भएको छ। अहिले राष्ट्रिय योग दिवस आइरहेछ, त्यसको बारेमा सन्दर्भ पछाडि गफ गरौँला। सबैभन्दा पहिले हजुर लागेको संस्था विश्व शान्ति तथा आध्यात्मिक विज्ञान केन्द्र कसरी स्थापना भयो त्यसको बारेमा बताइदिनुहोस् न। हजुर संस्थाको महासचिव जस्तो व्यक्ति।
हजुर, धेरै धेरै धन्यवाद। यो संस्था चाहिँ खास गरी भन्नुपर्दा विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज अस्ट्रेलियाबाट चाहिँ आचार्य राजन शर्मा गुरुदेवको परिकल्पनाकार हुनुहुन्छ उहाँ। उहाँकै अगुवाईमा चाहिँ 2007बाट नै सुरु भएको भन्ने इतिहास छ। 2007बाट र नेपालमा चाहिँ कोरोना कालदेखिबाट स्थापना भएको। जब कोरोना काल आयो त्यतिखेर चाहिँ एकसाथ सबैजना 600 लगभग अन्तर्राष्ट्रिय योग प्रशिक्षकहरू चाहिँ हुनुभएको छ त्यति बेलाको समय।
यो हजुरले यो संस्थाको मुख्य उद्देश्य के हो? यो हजुर त यो संस्थाको महासचिव भएर काम गरिरहनु भएको, यो संस्थाको उद्देश्य के रहेछ?
यो संस्थाको उद्देश्य चाहिँ कस्तो छ भन्दा हाम्रो चाहिँ निःशुल्क र निस्वार्थ, कुनै यसमा कुनै नाफा कमाउने उद्देश्य छैन र यसमा नेपाललाई चाहिँ विश्वगुरु र गन्तव्यको देश बनाउनको लागि आचार्य राजन शर्मा गुरुदेवको अगुवाईमा यो चाहिँ चलिरहेको छ। मुख्य उद्देश्य भनेको 5000 अन्तर्राष्ट्रिय योग प्रशिक्षकहरू उत्पादन गर्ने र एउटा मातृभूमिलाई चाहिँ एउटा उठाउने हाम्रो महत्त्वपूर्ण उद्देश्य रहेको छ।
यो नेपाललाई विश्व योग गुरु देश बनाउनुको मुख्य उद्देश्य के? पतञ्जलि ऋषि नेपालमै जन्मेको कारणले हो अथवा के कारणले गर्दाखेरि यो अभियानलाई अगाडि बढाइरहनु भएको छ?
यो किनभने नेपाल योगभूमि तपोभूमि रहेको छ। हरेक पहाडहरू, विभिन्न ध्यान केन्द्रहरू यो नेपालमै रहेका छन्। शिवजी प्रथम योगी भनिन्छ हैन। शिवजीको प्रथम शिष्य चाहिँ पार्वती भनिन्छ। शिवजीले चाहिँ यो सुरुवात गरेको हुनाले हामीले यो महाशक्ति योग अन्तर्गतको हठयोगलाई चाहिँ हामीले योग गर्दछौँ विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजमा।
अहिले योगलाई योगा भनेर पनि अन्तर्राष्ट्रिय हिसाबले कतिपय व्यक्तिहरूले भनेको सुनिन्छ। खास गरी योग हो अथवा योगा हो, यसको बारेमा पनि के छ? त्यसमा हाम्रो फ्याट शब्द के हो?
अवश्य कसरी भने योग भनेको शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा शान्त र आध्यात्मिक चेतनाले रूपमा चाहिँ यो चेतनामा जीवन जिउन सक्ने महत्त्वपूर्ण यसलाई चाहिँ कलालाई नै योग भनिन्छ र आत्माको नजिक पुग्नु नै अध्यात्म हो हैन। तसर्थ शारीरिक, मानसिक र आत्मिक सबै आयामहरू समेटिएर स्वस्थ हुँदै आत्मबोधसम्म पुग्नु नै योग हो। म भित्रको मलाई चिनाउने, जीवन व्यवस्थित गराउने र अत्यन्त पवित्र सत्मार्ग नै योग हो। जस्तै एउटा मुद्रा लगाएर बस्नु पनि योग हो, न कि आसन होइन। अनि योगा भन्दाखेरि योगा चाहिँ कस्तो भयो भने योग एउटा विस्तृत रूप भयो भने यो योगा भनेको चाहिँ त्यसैको एउटा अंश होइन, त्यो चाहिँ आसनमा केन्द्रित भयो योगा।
हजुर,
योग भनेको चाहिँ एउटा विस्तृत ठुलो रूप हो, विस्तृत अंश, त्यसरी बुझ्न सकिन्छ।
अब योगले पनि मानिसलाई स्वस्थ बनाउँछ भनेर पनि भन्ने गर्छ। के के कारणले गर्दाखेरि मान्छेलाई स्वस्थ बनाउँछ? दैनिक रूपले मान्छे योग गर्ने, ध्यान गर्ने, प्राणायाम गर्दै गर्ने, तर उसको आचरणमा कुनै पनि सुधार भएन भने त्यसले पनि मान्छेलाई के उसमा स्वस्थ बनाउँछ र? त्यो हजुर त त्यसमा जीवन बिताएको व्यक्ति के यसको बारेमा पनि भनिदिनुहोस् न।
अवश्य कस्तो छ भने योगले कसरी मानिसलाई स्वस्थ बनाउँछ त भन्दा योगबाट धेरै अनुसन्धानहरू पत्ता लागिसकेको छ। योगले मस्तिष्कमा ग्रे म्याटर भनिने तन्तुहरू बढाउने र महत्त्वपूर्ण अङ्गहरू अथवा सञ्जालहरू, शरीर लचिलोपना बनाउने सञ्जालहरू परिवर्तन गरिदिने पत्ता लागिसकेको छ। यसले शक्ति दिने, श्वास प्रश्वासमा सन्तुलन ल्याउने, रक्त सञ्चारलाई एउटा व्यवस्थित ठाउँमा पुर्याउने, त्यसमाथि शरीर फुर्तिलो बनाउने, मस्तिष्क क्षमता वृद्धि गर्ने, सकारात्मक ऊर्जाहरू दिने र त्रिदोष, आयुर्वेदमा वात पित्त कफ भनेर एउटा तिनवटा दोषहरू हुन्छन्, ती त्रिदोषहरूलाई चाहिँ सन्तुलनमा राख्ने हुनाले यो चाहिँ यसले चाहिँ मानिसलाई चाहिँ स्वस्थ बनाउँछ त भनेर भन्न सकिन्छ।
अहिले हाम्रो नारा पनि छ कि विभिन्न समयमा स्वस्थ जीवनको लागि योग, यो किन र कसरी हुन्छ?
स्वस्थ जीवनको लागि योग किन र कसरी भन्दा, किनभने उसले दैनिक जीवनमा जब बिहान उठ्छ आफ्नो दिनचर्यालाई चाहिँ एकदमै सन्तुलित बनाएर राख्नको लागि सर्वप्रथम आफूलाई लगानी गर्छ, हैन। आफूलाई लगानी गरिसकेपछि उसको दिनचर्या दिनभरि 24 घन्टा त 1 घन्टा 1.5 घन्टा आफूलाई दियो भने पनि 24 घन्टा उसको एकदमै सुन्दर तौरले बित्छ के। अनि त्यस हुनाले मानिस जहाँ जाउन् जे गरून् योगबाट नै दीर्घकालीन शान्ति हुन्छ। अरू अन्य कुराहरू त अल्पकालीन हुन्छ, क्षणिक हुन्छ, तर योग नगरी अन्तिममा उपाय नै छैन।
यो योग र आयुर्वेदको बिचमा सम्बन्ध के छ? जस्तै यो कतिपय योग सङ्घ संस्थाहरूले पनि यो उसमा आयुर्वेदिकको व्यापार भइरहेको होइन, प्रचार भइरहेको होइन, योग गर्ने, यो गिलोन खायो, यो खाओ भनेर भन्छ।
हजुर,
त्यसपछि आयुर्वेदिकको औषधि खानै पर्छ भने किन योग गर्ने, यसको बारेमा सम्बन्ध के छ त?
योग भनेको जोड्नु, आत्मा र परमात्मासँगको मिलन, हैन।
हजुर,
योगले जोड्छ। आयुर्वेद जीवनको विज्ञान र प्राकृतिक चिकित्सा, आयुर्वेद प्राकृतिक चिकित्सा भनेको चाहिँ यो आयुर्वेद एउटा एकदम पुरानो उपचार पद्धति हो र त्यसले चाहिँ कसरी गर्छ त भन्दाखेरि यो चाहिँ प्राकृतिक उपचार प्रणाली भयो र सबैभन्दा पुरानो उपचार पद्धति पनि यही हो। यसमा चाहिँ उपवास पञ्चतत्त्वबाट चाहिँ उपचारहरू गरिन्छ। जस्तै कुनै एकादशीको दिन हामी उपवास बस्छौँ, भोलिपल्ट सिरेनुन पानी, हैन, कागती पानी खाएर शुद्धिकरण गर्छौँ। त्यसरी एकदमै महत्त्वपूर्ण एक अर्काका परिपूरक हुन् आयुर्वेद, प्राकृतिक चिकित्सा र योग भनेको चाहिँ अत्यन्त नङ र मासुको जस्तै सम्बन्ध छ।
योग र ध्यान भनेको एउटै पाठ होइन र किन छुट्टा छुट्टै मनाउनु पर्ने? यसको बारेमा पनि के कारणले यसो योग दिवस ध्यान दिवसको छुट्टा छुट्टै मनाउनुको रहस्य के हो?
वास्तवमा मनाउन त एकैचोटि मनाउँदा पनि हुने हो, हैन, छुट्टा छुट्टै मनाउनु पर्छ भन्ने त होइन।
हजुर
तर पनि कस्तो भइदियो भने योग र ध्यान भनेको चाहिँ एकदम अलग अलग पाटो हो भनेर बुझाइ छ के, भ्रम छ, हैन।
हजुर
त्यस कारणले अवेरनेस, जागरण ल्याउनको लागि चाहिँ योग र ध्यानलाई चाहिँ अलग अलग मनाइएको हुनसक्छ मेरो विचारमा।
हजुर
त्यसैले छुट्टा छुट्टै मनाइराख्नुपर्ने आवश्यकता होइन, तर पनि जति हामी मनाउँछौँ त्यसको महत्त्व अझ बढी हुन्छ नि त।
हजुर।
त्यस कारणले गर्दाखेरि योग र ध्यानलाई चाहिँ एकैचोटि छुट्टा छुट्टै तौरले चाहिँ मनाइएको हुनसक्छ।
हुन मान्छेले ध्यानमा जानको निम्ति पहिले योग आसनहरूमा तयारी भइसकेपछि बल्ल ध्यानमा जानको लागि सहज मान्ने गरिन्छ, त्यही भनिन्छ। तर यो छुट्टा छुट्टै मान्दाखेरि यो छुट्टा छुट्टै पाठ हो कि भनेर मान्छेले विश्वास गर्ने, छुट्याउने अथवा त्यसको बारेमा अपभ्रंश सोच्ने, यसको बारेमा त्यो हुनुको निम्ति के हो त? यो सँगै जोड्नुको निम्ति के हो? अझै स्पष्ट भनिदिनुहोस् न।
कस्तो छ भने यो चाहिँ एउटा भ्रम मात्रै भयो कि योग र ध्यान चाहिँ अलग अलग पाटो भनेर चाहिँ भ्रम मात्रै भयो।
हजुर
मानिसहरूलाई जति बढी पर्वहरू मनाइन्छ त्यति त्यसको महत्त्व बढ्छ नि, होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि यो चाहिँ छुट्टा छुट्टै कदापि पनि भएन, यो चाहिँ एउटै हो। योगभित्रकै एउटा ध्यान चाहिँ योगभित्रकै एउटा पाटो हो। जस्तै अष्टाङ्ग योगमा भनिएको छ, त्यसमा चाहिँ भनिएको छ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। त्यस्तै गरेर त्यो ध्यान चाहिँ अब ऊ त्यो गरिसकेपछि बिस्तारै ध्यानात्मक अवस्थामा पुग्छ। आफ्नो शरीरमा पहिला सुरुमा आसन गरिन्छ होइन, आसन गरिसकेपछि उसले प्राणायाम गर्छ, प्राणायामपछि ध्यानात्मक अवस्थामा जान्छ। त्यसैले गर्दा चाहिँ यो चाहिँ भ्रम मात्र हो जहाँसम्म लाग्छ। अलिकति अवेरनेसको कमीले गर्दाखेरि जनचेतनाहरू फैलाउनको लागि चाहिँ यसलाई चाहिँ त्यो ध्यान र योगलाई चाहिँ।
अन्तर्राष्ट्रियले मनाइरहेको कुरा, राष्ट्रले मनाइरहेको कुरामा हाम्रो विपरीतता होइन, त्यसको बारेमा हजुरसँग जिज्ञासा लिएको मात्रै। अब त्यसै गरी अहिले 10औं राष्ट्रिय योग दिवस मनाइरहनु भएको छ।
हजुर,
यसको मूल उद्देश्य के हो, यसको नारा के हो, यसबाट त दिन खोजिएको सन्देशहरू के के हुन्, त्यसको बारेमा पनि भनिदिनुहोस् न।
अब राष्ट्रिय योग दिवसको बारेमा भन्नुपर्दा यो वर्ष 10औं राष्ट्रिय योग दिवस 2072 सालबाट चाहिँ 2072 साल माघ 1 गतेबाट चाहिँ यो मनाउने भनेर निर्णय गरेर त्यो बेलादेखि मनाउन सुरु गरियो नेपालमा। त्यो सँगसँगै यस वर्षको आदर्श वाक्य रहेको छ स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्दै 2082 माघ 1 गते मनाउने चाहिँ भव्य तयारी भइरहेको छ। त्यसमा चाहिँ नेपाल सरकार लगायत विभिन्न यौगिक सङ्घ संस्थाहरूले पनि मनाउँदैछन् माघ 1 गते होइन। अनि त्यो सँगसँगै हामी विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजले पनि विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि भव्य रूपमा भौतिक र भर्चुअल दुवै माध्यमबाट चाहिँ मनाउने तयारी भइरहेको छ। अब यो संस्थाको चाहिँ कस्तो छ त उद्देश्य भन्दा योग दिवस हामीले मनाउँछौँ, तर योग भनेर हामीले आसनमा कहिल्यै पनि जोड दिएका छैनौँ कि, किनभने एउटा मुद्रा लगाएर बस्नु पनि योग हो, एउटा बन्द प्राणायाम पनि योग हो, ध्यान पनि योगकै एउटा अंश हो होइन। त्यसरी भन्दाखेरि चाहिँ यो चाहिँ योगले चाहिँ असाध्यै सुन्दर काम गर्छ, असाध्यै अद्भुत अनुभूति हुन्छ, आफूभित्र अन्तरात्माको हृदयलाई चाहिँ जित्छ होइन, आनन्द महसुस हुने, एकदम दीर्घकालीन शान्ति ल्याउँछ। नारा चाहिँ अब स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग रहेको छ यो वर्षको 10औं राष्ट्रिय योग दिवसको नारा। र यसले चाहिँ कस्तो सन्देश, कसरी विश्वलाई कसरी शान्त बनाउने त, एउटा घरमा एउटा व्यक्ति परिवार, व्यक्ति स्वस्थ भयो भने उसको परिवार, समाज, राष्ट्र हुँदै विश्व कल्याण हुन्छ नि, विश्व शान्ति हुन्छ नि, त्यही अभियान हो। वास्तवमा सबैले योग गरौँ भन्ने एउटा सन्देश हो।
त्यसो भएपछि यस मिडिया मार्फत राष्ट्रिय योग दिवसमा हजुरको संस्थाबाट के आह्वान गर्न चाहनुहुन्छ?
धन्यवाद। मैले भन्नुपर्दाखेरि संस्थाबाट के आह्वान गर्न सक्छु भने आउनुहोस्, सधैँभरि योग गरौँ, स्वस्थ बनौँ, एक घर एक योगी उत्पादन गर्ने विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजको उद्देश्य छ। मुख्य उद्देश्य सङ्कल्प भनेको नेपाललाई विश्वगुरु र गुरु राष्ट्र बनाउने छ र सँगसँगै 5000 अन्तर्राष्ट्रिय योग प्रशिक्षकहरू उत्पादन गर्ने र एउटा अर्को अभियान त्यसपछि सुरु हुन्छ। र यसमा आउनुहोस्, यो संस्था निःशुल्क छ, कसैलाई कुनै बाध्यता छैन, कुनै कर छैन। त्यसमा चाहिँ आउनुहोस्, यसमा योग गरौँ, सिकौँ, रोग अनुसारको योग सिकिन्छ। यसमा गुरुदेवकै निर्देशनमा वैदिक गणित, ज्योतिषशास्त्र, शनिबासरे सत्सङ्ग, ब्रह्म साधना, त्यस सँगसँगै शाश्वत ब्रह्म साधना, धेरै अन्य विधाहरूमा वैश्विक मान्यता युक्त यो सर्टिफिकेटहरू चाहिँ प्राप्त हुन्छ। लाखौँ करोडौँ पर्ने मूल्यहरू पनि यसमा चाहिँ निःशुल्क रूपमा आचार्य गुरुदेवले चाहिँ वितरण गरिराख्नु भएको छ।
अहिलेको व्यक्तिको जीवनशैली हो भने र तिनीहरूको कारणले गर्दा यो जीवनशैलीको कारणले प्रत्येक घरमा रोग भित्रिएको छ, प्रत्येक घरमा औषधिका पोकाहरू छ। यो योगको कारणले हाम्रो जीवनशैली चरित्रलाई कसरी सुधार्न सकिन्छ, त्यस्तो व्यक्तिहरूलाई यो समाजलाई कसरी सुधार्न सकिन्छ?
अवश्य प्रत्येक घर घरमा अहिले रोगको कारण छ, रोग भित्रिएको छ। यो अत्यन्त पीडादायी कुरा पनि हो। र यसमा के भन्न सकिन्छ भने हामीले मुख्य गरेर आफ्नो दिनचर्यालाई चाहिँ अत्यन्त सुधार गर्दै लानुपर्छ। आफ्नो लागि समय लगानी गरौँ, आफूलाई कम्तीमा पनि 1 घन्टा, बढीमा 2 घन्टा समय लगानी गरौँ। त्यसपछि ती हरेक अहिले दौडिरहेको भागदौडयुक्त यो एकदमै हतारिएको जीवन, तनावयुक्त जीवनमा चाहिँ यिनीहरूले एकदमै महत्त्वपूर्ण योगले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले चाहिँ यो विभिन्न प्रकारका रोगहरूलाई चाहिँ निवारण गर्नको लागि योग अत्यन्त महत्त्वपूर्ण छ।
योग एउटा निःशुल्क रूपबाट आएको, ऋषि पद्धतिबाट आएको ज्ञान हो। अहिले योगलाई विभिन्न सङ्घ संस्थाहरूले व्यापारको केन्द्र बनाइरहेको हामीले धेरै पाइरहेछौँ। 1-1.5 लाख रुपियाँ तिर्ने त्यस्तो किसिमको सङ्घ संस्थाहरू पनि व्यापक रूपले खुलिरहेका छन्। यो निःशुल्क रूपबाट उत्पादन भएको ऋषि पद्धतिबाट आएको एउटाले सिक्ने, अर्कालाई सिकाउने, फेरि अर्कालाई सिकाउने निःशुल्कबाट आइरहेको शिक्षालाई अहिले व्यापार भइरहेछ। यसलाई कसरी ल्याइरहनु भएको छ त?
अहिले व्यापार भइरहेको छ। ऋषिमुनिले एकदमै आफ्नो न नाम, न पद, न कुनै त्यस्तो प्रतिष्ठाहरू छोडेर जानु भएन। उहाँहरूले एउटा किताबमा, एउटा शास्त्रमा पनि नलेखिकन निःशुल्क रूपमा छोडेर जानुभयो। त्यस्तो विद्यालाई निरन्तर रूपमा निःशुल्क हुनुपर्छ, व्यापार हुनु हुँदैन। ऋषिमुनिको विद्यामा व्यापार हुनु हुँदैन। गुरु शिष्यको एउटा सम्बन्ध भनेको व्यापारमा हुँदैन, सेवामा हुन्छ भनेर गुरुदेवले बारम्बार भनिराख्नुहुन्छ। त्यसैले यो व्यापार हुनु हुँदैन, निःशुल्क हुनुपर्छ भन्ने जीएसपीएस संस्थाको महत्त्वपूर्ण भाव हो यो। यसमा
त्यसो भएपछि यो शिक्षालाई पैसा तिरेर सिक्नु हुँदैन, गुरु पद्धतिबाट जानुपर्छ भन्ने हजुरहरूको संस्थाको मान्यता हो।
हुँदैन, गुरु पद्धतिबाट जानुपर्छ हो, एकदमै
यो संस्थाले निःशुल्क रूपले सेवा गरिरहेको छ।
गरिरहेको छ। अब लाखौँ लाख पर्ने सर्टिफिकेटहरू चाहिँ आचार्य गुरुदेव मार्फत चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पहल गरेर उहाँले चाहिँ निःशुल्क रूपमा अहिले हाम्रो जुम बिहान 4 बजेबाट खुल्छ, प्रत्येक देश अनुसारको छ, समय अनुसारको छ होइन, देश अनुसारको बेलुका 6-7वटा देशहरूबाट सञ्चालन भएर बेलुकासम्म निरन्तर जुम खाली हुँदैन यो मञ्च। अनि गुरुदेव भन्नुहुन्छ, जहाँ ज्ञान व्यापार होइन सेवा हुन्छ, जहाँ योग केवल आसन होइन जीवनको अनुशासन हुन्छ। अभियान गुरु राष्ट्र बनाउने एक घर एक योगी उत्पादन गर्ने रहेको छ र यसमा प्रेम, करुणा र विश्व शान्ति कायम गर्ने रहेको छ र जीएसपीएसको साझा सपना पनि यही हो। त्यसैले म जीएसपीएस संस्था तथा व्यक्तिगत तर्फबाट के भन्न चाहन्छु भने यो निःशुल्क निस्वार्थ अभियानमा सबैजना जुटौँ, आउनुहोस्, कुनै कन्फ्युजन छ हामीहरूसँग सम्पर्क राख्नुहोस्, यहाँ आउनुहोस्, सिक्नुहोस्, कस्तो लाग्छ हेर्नुहोस् भन्न चाहन्छु।
यो अन्तमा अहिले 10औं राष्ट्रिय योग दिवस, यो 10औं राष्ट्रिय योग दिवसको आम जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
अन्तमा के सन्देश दिन चाहन्छु भने सम्पूर्ण जसले हेर्दै सुन्दै हुनुहुन्छ, आउनुहोस्, योग गरौँ, स्वस्थ बनाऔँ, आफूले आफूलाई समय दान गरौँ र केही समय विश्वको लागि पनि लगानी गरौँ। त्यसपछि अनि जनचेतनाहरू जगाउँ, कारुणिक आनन्दसँग जिउने यात्रामा सरिक बनाउँ, अवश्य जीवन व्यवस्थित बन्नेछ भन्न चाहन्छु। र एउटा अन्तमा भन्नै पर्ने कुरा म भन्न चाहन्छु, प्रेरणात्मक भावहरूबाट चाहिँ म यसलाई सुरु गर्छु। श्रद्धेय गुरुदेव आचार्य राजन शर्माज्यूद्वारा लिखित सुख सूत्रमा भनिएको छ, कुनै पनि कुराको रस ननिस्कँदासम्म त्यो कुरा गरिरहनुपर्छ, गाह्रो हुन्छ, सजिलो हुँदैन, धेरै गाह्रो हुन्छ, धेरै सङ्घर्ष गर्नुपर्छ, जब एक क्लिक लाग्छ अनि मात्र सहज हुन्छ र आनन्द आउन थाल्छ। सायद मेरो जीवन पनि यही संयोग मिलेको छ मेरो जीवनमा पनि। यहाँ अत्यन्त उदार हृदयका धनी तन मन र धन तिनै तौरले आचार्य गुरुदेवले यहाँ खनाइराख्नु भएको छ। आफ्नो सङ्घर्षहरूलाई, आफ्नो ज्ञानहरूलाई प्राथमिकतामा मातृभूमिलाई उठाउने महान सङ्कल्प छ उहाँको, होइन? र निस्वार्थ र निःशुल्क ज्ञान हस्तान्तरण गरिराख्नु भएको छ। मात्र दिने, न कुनै अपेक्षा न त पद प्रतिष्ठा, त्यस्तो विश्व कल्याणकारी महान आत्मा यो कलियुगमा भेट्नु भनेको एउटा दोस्रो गौतम बुद्धसँगको सहयात्रा भन्ने लाग्छ सम्पूर्ण योगीजनहरूको। सकारात्मक बानी र आत्मविश्वासको निरन्तर अभ्यास नै दुःख मुक्तिको कारण रहेको श्रीमद् भागवत गीताको 6औं अध्यायको 35औं श्लोकमा भनिएको छ। अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते भनेर भनिएको छ। एकपटक सुनिएको पढिएको ज्ञान त्यो ज्ञान हुन सक्दैन र त्यो त केवल जानकारी र शब्द ज्ञान मात्र हुन्छ। तत्त्व ज्ञान र आत्मिक सुख त केवल निरन्तर अभ्यास र साधनामा निहित छ।
त्यसैले योग, ध्यान, सात्विक आहार, निरन्तर साधनाका उपायहरू निर्माण गरिएको छ। आनन्द मौनतामा भेटिन्छ, विभिन्न मनमा उठेका जिज्ञासाहरू ध्यानमा भेटिन्छ। आउनुहोस्, GSPSS को चौतारीमा यहाँहरूलाई सधैँभरि स्वागत छ। यो संस्था कस्तो रहेछ भनेर हजुरहरूले क्लास लिएपछि बल्ल थाहा पाउनुहुन्छ। हाम्रो उद्देश्य भनेको यो देश मातृभूमिलाई उठाउने, विश्वगुरु राष्ट्र बनाउने। सबैजनालाई हार्दिक स्वागत छ। यदि जोडिन चाहनुहुन्छ भने जुम आइडी रहेको छ 81882217949, पासकोड GSPSS रहेको छ। धेरै धेरै धन्यवाद, निमन्त्रणा गर्नुभयो, विशेष हजुरलाई विशेष धन्यवाद, प्राविधिक टिमलाई धेरै धेरै धन्यवाद र समस्त BL media परिवारलाई हार्दिक धन्यवाद।
हस् त, आजका हाम्रा पाहुना GSPSS का महासचिव मिना सापकोटा रेग्मीज्यूलाई हार्दिक धन्यवाद। हस् त, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।